दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय संयोजक हुनुहुन्छ प्रेम विशी। उहाँसँग रहेर विशेष गरी उहाँ केही दिन अगाडि मात्रै उहाँ अभियानसहित नेकपा माओवादी केन्द्रमा चाहिँ प्रवेश गर्नुभएको छ र विशेष गरी पछिल्लो समय विभिन्न समूहगत अथवा चाहिँ जाति वर्ग विशेषका अभियानहरूको अन्तिम उद्देश्य राजनीतिक दलमा गएर समाहित हुने र सोमा चाहिँ आफू नेतृत्व स्थापित हुनका लागि व्यक्ति केन्द्रित चाहिँ अभियानहरू हुँदै गइरहेका छन्। खास गरी दलित अभियान, दलित राष्ट्रिय चाहिँ मुक्ति अभियानको जुन नामाकरण दिएको थियो, सो अभियान पनि के साँच्चै अब नेकपा माओवादी केन्द्रमा चाहिँ समाहित भइसके पश्चात चाहिँ अब एजेन्डाहरू चाहिँ त्यति नै आफू नेतृत्व स्थापित हुनका लागि हो त भन्ने प्रश्नहरू पनि जीवित भइरहेका छन्। र विशेष गरी वर्तमान समयमा दलित समुदायको कुरा गर्ने हो भने वर्तमान राजनीतिक व्यवस्था र शैक्षिक क्षेत्रको अवस्था र सामाजिक रूपमा चाहिँ अहिलेको वर्तमान अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ त? यो उपस्थिति राजनीतिक होस् अथवा प्रशासनिक होस्, यो उपस्थिति चाहिँ पर्याप्त छ त अथवा सुधार गर्नुपर्ने विषयहरू के के छन् त? यी यावत विषयवस्तुहरूमा आज हामी संवाद गर्छौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब हेर्नुहोस् त, यहाँहरू विभिन्न अभियानकर्मीका नामले चाहिँ कतिपय चाहिँ अब व्यक्तिगत रूपमा आफू स्थापित हुनका लागि अथवा चाहिँ कतिपय चाहिँ अराजक गतिविधि पनि छन्, चन्दा असुली गर्नका लागि चाहिँ विभिन्न अभियानहरू समूहहरू चाहिँ सञ्चालन हुँदै आइरहेका छन्। ती अभियानहरूको अन्तिम उद्देश्य भनेको जनताको इमोसनसँग खेल्ने, भावनासँग खेल्ने र अन्तिममा गएर चाहिँ आफू नेता स्थापित हुने। ठ्याक्कै यहाँहरूको चाहिँ राष्ट्रिय दलित मुक्ति अभियान पनि यसैमा चाहिँ केन्द्रित रहेर यही चाहिँ प्रुफ भयो होइन त? यहाँहरू समाहित हुनुभयो।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, यो वास्तवमा यो दलित मुक्ति अभियान मैले 2074 सालमा यसलाई गठन गरेको हो। यसलाई गठन गर्नुको मुख्य उद्देश्य के हो भनेपछि नेपालको अन्तरिम संविधानमा दलितलाई विशेष अधिकार दिने भनेर स्पष्ट किसिमले अन्तरिम संविधानमा किटान गरेको थियो। तर 72 सालको संविधान जारी हुँदाखेरि त्यो दलितलाई दिने भनेको जो विशेष अधिकार त्यो हटाइयो। यो हटाउँदाखेरि अहिलेको बनेको संविधानमा दलितका धेरै हक र अधिकारहरू वञ्चित भए, होइन, त्यसमाथि कुठाराघात भयो। माओवादीले जनयुद्धकालदेखि नै विशेष अधिकार दिने भनेर भनेको थियो, होइन। अब संविधान जारी गर्दाखेरि, अब सबै दलहरूले जारी गर्दाखेरि त्यो विशेष हटाउँदाखेरि दलितले जुन किसिमको अहिलेसम्म जुन उत्पीडन भोगेको छ, पीडा भोगेको छ, अपमान भोगेको छ, होइन, त्यो राज्यले त्यसलाई निर्मूल गर्नुपर्ने हो, त्यसको राम्रो किसिमको व्याख्या विश्लेषण गरेर जानुपर्ने हो। र अब दलितलाई त्यो नदिँदाखेरि सामान्य रूपले दलितको खालि बाहिरी रूपले घाउमा मलमपट्टि लाउने मात्रै काम गरेर यो जुन आरक्षणको व्यवस्था गर्यो, यसले गर्दाखेरि दलितका हक र अधिकारहरू कुठाराघात भयो। अब हामी सम्पूर्ण दलित समुदायहरू एकजुट भएर, सङ्गठित भएर दलितको पूर्ण हक र अधिकारको ग्यारेन्टी गर्नुपर्छ र यसको लागि हामी एकताबद्ध भएर लड्नुपर्छ भनेर राष्ट्रिय दलित मुक्ति अभियान गठन गरेको हो। यो कुनै राजनीतिक उद्देश्य पूर्ति गर्नको लागि गरेको होइन। हेर्नुहोस्, यसलाई त्यो तरिकाले बुझ्दाखेरि हामीलाई अलिकति अन्याय हुन्छ। यो अधिकार प्राप्ति गर्नको लागि गठन भएको अभियान हो।
स्वतन्त्र रूपमा यहाँहरूले जुन उद्देश्यका लागि गठन गर्नुभयो, त्यो उद्देश्य प्राप्तिका लागि त जसरी राजनीतिक रूपमा समाहित हुनुभन्दा त स्वतन्त्र रूपमै रहेको भए अझ अधिकार प्राप्तिका लागि सहज हुन्थ्यो कि?
यो कुरो के हो भनेपछि आखिरी हामी स्वतन्त्र रूपले लागे तापनि यसको जो मुद्दा हो, जस्तै हामीले दलित मुक्तिको एउटै आधार पहिचानसहितको विशेष अधिकारको नारा लिएर राष्ट्रिय दलित मुक्ति अभियानलाई अगाडि बढायौँ। यो पोलिटिकल नारा हो, यो राजनीतिक तौरबाट समाधान हुने कुरो हो। तर के छ भने चाहिँ हामीले धेरै पार्टीहरूका नेताहरूसँग वार्ता छलफल हामीले गऱ्यौँ, तर ती पार्टीहरूबाट जस्तै एमाले यो सुन्नै चाहेन, होइन, काङ्ग्रेसले आरक्षण दिएको छ के चाहियो तपाईँहरूलाई भन्ने खालको कुराहरू गरे। तर माओवादी पार्टीसँग, होइन, माओवादी पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्डसँग हामीले वार्ता छलफल गर्दाखेरि उहाँले यसलाई अत्यन्त महत्त्वका साथमा लिनुभयो, होइन। दलितलाई विशेष अधिकार त अब हाम्रै नारा हो, जनयुद्धदेखिको नारा हो, तर तपाईँहरूले जुन किसिमको आत्मसम्मानसहितको पहिचानसहितको कुरा गर्नुभयो, यो कुरो तपाईँहरूको एकदम न्यायसङ्गत छ। जबसम्म मान्छेको आत्मसम्मान प्राप्त हुँदैन तबसम्म मान्छे सम्मान दिनु सक्दैन। दलितको खास के हो भनेपछि दलितको आत्मसम्मान राज्यले दिएको छैन, होइन। दलित भनेको अछुत हो, उत्पीडनमा परेको, विभेदमा परेको भनेको छ, तर दलित किन विभेदमा पर्यो भन्ने बारेमा भनेको छैन। त्यसले गर्दा हाम्रो चाहना के हो भनेपछि नेपालमा जातीय छुवाछुत कहिलेबाट सुरु भयो यकिनन कहीँ स्पष्ट डाटा छैन। तर नेपालको पहिलो मुलुकी ऐन 1910मा जङ्गबहादुर राणाले बनाए, त्यो मुलुकी ऐनमा पानी चल्ने जाति र नचल्ने जाति भनेर स्पष्ट दुईटा रेखा कोरेको छ हैन। त्यो बेलादेखि नै अनि दलित समुदायले पानी नचल्ने जातिको रूपमा जसको हातमा सिप छ, कला छ, जसले श्रम गर्छन्, मेहनत गर्छन् हैन, त्यो समुदायलाई पानी नचल्नेको जातिमा राख्यो। त्यो समुदायलाई पानी चल्ने जातिमा नचल्ने जातिमा त राखेन, पानी नचल्ने जातिमा पनि फेरि एकअर्काको पानी नचल्ने बनाएर दलित दलित बिचमा पनि ठुलो एउटा खाडलको जो सिर्जना गर्यो, त्यो सिर्जना गरेकै कारणले गर्दाखेरि आजसम्म दलितहरू समाजमा उत्पीडनमा छन्, विभेदमा छन्, अछुत छन्, अपमानपूर्ण जिन्दगी व्यतीत गरिरहेका छन्। त्यसले गर्दा देशमा यति ठुलो आमूल परिवर्तन भएर गणतन्त्र आइसकेपछि अनि एउटा जो मेहनतको समुदायलाई अझै पनि अछुत बनाएर राखिराख्नुपर्ने, दलित बनाएर हेप्नुपर्ने कारण के हो त हैन, यसलाई निर्मूल गर्नुपर्छ भनेर अध्यक्षसँग हामीले अध्यक्ष कमरेड प्रचण्डसँग कुरा गरिसकेपछि उहाँले के भन्नुभयो भनेपछि राष्ट्रिय दलित मुक्ति अभियानले लिएको जो नारा छ पहिचानसहितको विशेष अधिकार, यो नारालाई हामी आत्मसात गरेर हाम्रो पार्टीको नारा बनाउँछौँ, तपाईँहरू सबै मिलेर माओवादी पार्टीमा समाहित हुनु पर्यो भन्ने कुरा गरिसकेपछि हामीले राष्ट्रिय दलित मुक्ति अभियानलाई नेकपा माओवादीभित्र समाहित गरेर अब दलित मुक्तिका नाराहरू यही माओवादी पार्टीबाट लिएर अगाडि बढ्ने सोचका साथमा हामी समाहित भएको।
अब हेर्नुहोस् त कति राम्रोसँग यहाँले चाहिँ उठान गर्नुभयो कि अहिले चाहिँ प्रचण्डले बुझ्नुभएको रहेछ कि दलितभित्र चाहिँ भेदभाव रहेछ होइन, मानव जातिभित्रै एउटा चाहिँ समुदाय, एउटा चाहिँ जातिलाई चाहिँ भेदभाव भइरहेको छ, उत्पीडनमा छन् होइन, अझै पनि राज्यको पहुँचमा पुग्न सकेका छैनन्, यसलाई चाहिँ पुर्याउनुपर्छ भनेर जसरी अध्यक्षले भन्नुभयो। त्यो विषय चाहिँ उहाँलाई 52 सालदेखि शान्ति प्रक्रियासम्म आउन्जेलसम्म राम्रोसँग थाहा थियो र ज्ञान पनि थियो। फेरि बिचमा जब उहाँहरू सरकार शान्ति प्रक्रिया पश्चात चाहिँ सरकारमा जानुभयो, सरकारमा गइसके पश्चात अहिलेको अवस्थासम्म एक वर्ष अगाडिसम्म जति बेलासम्म उहाँहरू सरकारमै हुनुहुन्थ्यो त्यति बेलासम्म चाहिँ उहाँहरूले बिर्सिनु भयो त्यो नारा। अहिले फेरि प्रतिपक्षमा हुँदाखेरि फ्याट्टै यहाँहरूसँग चाहिँ गएर चाहिँ सम्झिनु भयो, यहाँहरूलाई पनि स्मरण गराउने अवस्था आयो भनेर यहाँले आफूले आफ्नो ढङ्गबाट, आफ्नो चाहिँ समुदायको ढङ्गबाट चाहिँ प्रश्न गर्नुभयो कि गर्नु भएन?
एउटा यो प्रश्न वास्तवमा तपाईँले राम्रो कुरा उठाउनुभयो। अध्यक्ष प्रचण्ड कमरेडले कुरा के राख्नु भनेपछि विगतमा हामीले जनयुद्धदेखि उठाएका नाराहरूलाई हामीले चाहँदा चाहँदै पनि त्यो कुराहरू उठाउन सकेनौँ हैन। त्यसले हाम्रा केही सत्तामा बस्दाखेरि केही कमी कमजोरी भए। अब हामीले जनयुद्धदेखि उठाएका नाराहरू जसका हक अधिकारका कुराहरू छन्, उत्पीडनका कुरा छन्, विभेदका कुरा छन्, हक अधिकारका कुरा छन्, विशेष अधिकारका कुराहरू छन्, यो अब हामी यसलाई पुनः उठान गरेर अब हामीले सत्ताको लागि राजनीति गर्ने होइन कि उत्पीडित नेपाली जनताको लागि, सर्वहारा नेपाली जनताको लागि, अन्याय अत्याचारमा परेका नेपाली जनताको हक र अधिकार प्राप्त गर्ने तरिकाले अब हामीले राजनीति गर्ने हो। त्यसैले गर्दा हाम्रो पार्टी अब सचिएर फेरि अगाडि बढ्छ हैन, यहाँहरू सबैले साथ दिनुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यो पनि एउटा कुरा के हो भनेपछि माओवादीको जनयुद्धको नारा थियो, सत्तामा आइसकेपछि एउटा कुरा माओवादी पार्टीको पनि अहिलेसम्म पूर्ण बहुमतको सरकार बन्न सकेन। माओवादीले पनि चाहेर आफ्ना विगतका आफ्ना जुन जनयुद्धदेखिका एजेन्डाहरू, जनताका बिचमा गर्ने कामका एजेन्डाहरूलाई पूर्ण रूपले उसले भनौँ नि लागू गर्न सकेन। अब सत्तामा यहाँ देखिहाल्नुभयो होइन, खुट्टा ताना तान्छन् होइन। बिचमा अब नेकपा माओवादीको नेतृत्वमा जो सरकार थियो त्यो सरकारले राम्रो काम गर्नु पऱ्यो, भ्रष्टाचारको अन्त गर्न खोज्यो, भ्रष्टाचारमा रहेका ठुला ठुला नेताहरूको फाइल खोलिन लाग्यो होइन, त्यो खोल्न लाग्यो भनेर अब अध्यक्ष कमरेडको नेतृत्वमा भएको सरकारै विघटन भयो। अब यस्तो खालको नेपालको अवस्था छ। त्यसैले गर्दाखेरि अब अध्यक्ष कमरेडले के भन्नुभएको छ, अब हामीले यसरी काम गर्नुपर्छ कि नेकपा माओवादी केन्द्रकै नेतृत्व बहुमतको सरकार बनाएर अगाडि बढ्नुपर्छ। यसका लागि हामीले गाउँ गाउँमा गएर हिजोका आधारभूत वर्गहरूको बिचमा गएर उनको हक र अधिकारलाई स्थापित गर्दै आफूले गरेको कमजोरीको पनि आत्मालोचना गर्दै अब हामी नयाँ तरिकाले जनताको हक र अधिकारलाई स्थापित गर्न लाग्छौँ। तपाईँले पुनः एकचोटि हामी माओवादी पार्टीलाई पूर्ण बहुमतको सरकार बनाउनको लागि साथ दिनुपर्छ भनेर हिँडिरहेको हुनाले गर्दा उहाँ जस्तो एउटा लिडर, एउटा 10 वर्ष जनयुद्ध गरेर नेपालको राजनीतिकलाई परिवर्तन गरेर हैन एउटा देशको एउटा क्रान्तिको नायकको रूपले देख्नु भएको छ। आज पनि उहाँकै वरपर नेपालको राजनीति घुमिरहेको छ। उहाँ जस्तो व्यक्तिले यी कुराहरू गरिसकेपछि, एकदम भावुक रूपले गरिसकेपछि हामीले त विश्वास गर्नै पर्ने हुन्छ।
विश्वास लाग्यो होइन यहाँहरू?
विश्वास लाग्यो होइन, उहाँ फेरि एउटा भावुक पनि हुनुहुन्छ, होइन, एउटा भनेपछि गर्ने खालको लिडर पनि हुनुहुन्छ। त्यसले गर्दा विश्वास लाग्यो र अनि हामी उहाँलाई अब साथ दिनको लागि हामी अगाडि बढिरहेका छौँ।
अहिले यहाँले जसरी अब डोटीमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट चाहिँ यहाँले स्वागत भइसके पश्चात चाहिँ जसरी समायोजनको चाहिँ घोषणा गर्नुभयो, त्यो तस्बिरसहित केही व्यक्तिहरूले चाहिँ प्रश्न गरिरहेका थिए सामाजिक सञ्जालमा। म त्यो प्रश्न यहाँलाई गर्छु। राष्ट्रिय दलित मुक्ति अभियान प्रेम विशीको संयोजकत्वमा यो अभियान चाहिँ समायोजन भयो, त्यहाँ व्यङ्ग्यात्मक शैलीमा लेखिएको थियो। यो अभियानको अन्तिम उद्देश्य तपाईँहरू हेर्दै जानुहोला, आजको यो चाहिँ स्क्रिनसट राख्नुहोला। सङ्घीय चाहिँ उम्मेदवार हुनका लागि टिकटमा समाहित भयो कि प्रदेशका लागि भयो कि अथवा चाहिँ कुनै स्थानीय तहको प्रमुखका लागि भयो, त्यो जवाफ चाहिँ समयले नै दिनेछ भनेर भनिराख्नु भएको छ। यो तिनवटा मध्ये कुनमा चाहिँ यहाँहरूको चाहिँ बार्गेनिङ भएर चाहिँ यो समाहित भयो?
अब एउटा कुरा के हो भनेपछि अब सबै साथीले बुझ्नुपर्ने, म यो सुदूरपश्चिममा मलाई लाग्छ दलित समुदायबाट डिग्री गरेर राजनीतिमा निस्वार्थ रूपले राजनीतिमा अहिलेसम्म यो दलित समुदायको हक र अधिकारको आवाज उठाउँदै हिँडेको पहिलो व्यक्ति होला। आजसम्म मैले 1 रुपियाँ तलब खाने काम पनि गरेँ। अरू त साथी एनजिओ आइएनजिओमा लागेर नेता बनेका छन् भने
त्यसैले यहाँमाथि बढी विश्वास भएर पनि यसरी चाहिँ आन्दोलनलाई चाहिँ तुहाउने काम गर्दाखेरि उहाँहरूको प्रश्न चिन्तायोग्य हो कि,
आउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि मैले इमान्दार भएर दलित समुदायको हक र अधिकारको लागि आवाज उठाउँदै म हिँडिरहेको। आज पनि माओवादी पार्टीमा म समाहित भएँ। म कुनै माननीय मेयर अथवा सङ्घीय सांसद बन्नुको हिसाबले भन्दा पनि
तर एउटा न एउटा बार्गेनिङ त भएको होला।
होइन, यो 60 लाख दलितहरूले नै मैले भने मेरो मुख्य चिन्ता के हो भनेपछि नेपालका 60 लाख उत्पीडित समुदायहरूले कमसेकम यो जातीय छुवाछुतको कलङ्क जो लागेको छ त्यसबाट मुक्त गराउनुपर्छ, नेपालका यी दलितहरूलाई सम्मानित नागरिक बनाउनुपर्छ भन्ने उद्देश्यले मैले राजनीति अभियान चलाएको।
यति त खुलाइदिनुहोस् न, भन्न किन अप्ठ्यारो मानिराख्नु भएको?
म राजनीतिमा हुँ र अध्यक्षसँग पनि मैले त्यही कुरो गरेँ। दलितको अब आत्मसम्मानसहितको पहिचानसहितको संविधानमा व्याख्या गरेर सम्मानजनक विश्लेषण गरेर दलित भनेको यो हो त। 1910मा राणाहरूले जो अछुत बनाइए ती भनेका देशका सिप्रकलाका समुदाय हुन्, देशका एउटा महत्त्वपूर्ण एउटा नागरिक हुन्। तिनीहरूलाई हिजो राणाहरूले आफ्नो सत्तालाई बलियो बनाउनको लागि एउटा बुद्धिजीवी हातमा सिप्रकला भएका समुदायलाई नेपालको आर्थिक सामाजिक राजनीति सबैदेखि वञ्चित गरेर उसलाई बाहिर राख्यो। त्यसबाट ऊ के छ भने सयौँ वर्षदेखि एउटा देशको एउटा मूलधारदेखि वञ्चित भयो। त्यसैले गर्दाखेरि आज नेपालमा 3-4 चोटि तपाईँको यो व्यवस्था परिवर्तन हुँदाखेरि पनि दलित समुदायको बारेमा राज्य सरकार मौन छ, एकदम बोल्दै बोलेको छैन होइन। दलितलाई खालि मलमपट्टि लाउने किसिमले आरक्षण दिएको छ, अलिअलि दिएर टालेको छ, तर जातीय सोच जरीदेखि अन्त गर्ने खालको वातावरण त केही पनि सिर्जना गरेको छैन। माओवादी पार्टीले त्यो सिर्जना गर्नको लागि नेपालमा कति जातीय छुवाछुत छ, यहाँ पनि सुदूरपश्चिमकै हुनुहुन्छ, पहाडका डोटी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, दार्चुलातिर होटलमा चिया खान पाउँदैन थियो, धारा पवाको पानी छोएर खान पाउँदैन थियो। माओवादीको 10 वर्ष जनयुद्धले जसले जातीय विभेद गर्यो, जसले छुवाछुत गर्यो, जसले अपमान गर्यो, ती समुदायलाई, ती सामन्तहरूलाई कारवाही गरे, भाटे कारवाही गरे, कसैलाई विभिन्न किसिमका कारवाही गरिसकेपछि जातीय छुवाछुत गर्नुहुन्न है भनेर माओवादीले भनिसकेपछि नेपालमा जातीय छुवाछुत हदभन्दा बढी कम भएको, हदभन्दा बढी कम भएको होइन। तर के हो भनेपछि एमाले कहिले बोल्यो जातीय छुवाछुत अन्त गर्नुपर्छ भनेर? काङ्ग्रेसले कहिले बोल्यो? माओवादीले बोल्यो। त्यसैले गर्दाखेरि माओवादी पार्टी दलित समुदायको वास्तविक शुभेच्छक पार्टी हो, दलित समुदायको बारेमा चिन्ता राख्ने पार्टी हो, दलितहरू मुक्त हुनुपर्छ भन्ने सोच्ने पार्टी भएको हुनाले माओवादी पार्टीमा मैले एजेन्डासहित समाहित भएको। अब राजनीति गर्ने मान्छे हुँ होइन, नेता भइसकेपछि पार्टीले भोलिको दिनमा काम गरेर ल प्रेमजी तपाईँ त्यो ठाउँबाट अथवा मेयर लड्नुहोस् अथवा माननीय लड्नुहोस् अथवा प्रदेशको माननीयको लागि तयारी गर्नुहोस् भनेपछि मैले नाइ भन्ने कुरो आउँदैन। तर के चाहिँ त्योभन्दा ठुलो कुरो के चाहिँ मेरो जाति वर्ग समुदायको मुक्तिको लागि अधिकार प्राप्ति गर्नको लागि म माओवादीमा समाहित भएको।
अध्यक्ष प्रचण्डले यहाँलाई स्पष्ट भिजन अथवा चाहिँ अब यति वर्षमा चाहिँ सरकारमा गयो भने यो यो कुराहरू चाहिँ जस्तो दलितका समस्याहरू कानुनी ढङ्गले अथवा चाहिँ सामाजिक ढङ्गले चाहिँ यसलाई अन्त्य गर्न सकिन्छ भनेर केही समाधान पनि दिनुभएको छ कि अथवा नेतृत्वमा आउनुहोस् चाहिँ गएर यो बिस्तारै हुने कुरा हो भनेर चाहिँ आश्वासन दिनुभयो?
नै उहाँले बिस्तारै आउनु हुन्छ भन्ने कुरा गर्नुमा अहिले हामी सत्तामा छैनौँ, पार्टीले एजेन्डा उठाएर हिँड्छ होइन। सत्तामा गयो भनेपछि हामीले संविधानलाई पुनर्लेखन हुन्छ अथवा संशोधन गरेर भए पनि दलितको हक र अधिकार स्थापित हुने र दलितको सम्मानजनक व्याख्या हुने होइन। जबकि समाजले अहिले समाजले हेर्दाखेरि कमसेकम दलित भनेको यो समुदाय रहेछ, यो कुनै अछुत नभएर कुनै अपराधी नभएर एउटा सम्मानित नागरिक रहेछ। हिजोका सामन्ती राज्यहरूले, राजाहरूले अथवा राणाहरूले अथवा त्यस्ता किसिमका कसैले यिनीहरूलाई जानी जानी विभेदमा पारेका रहेछन् भन्ने खालको एउटा सन्देश दिने किसिमले संविधानमा यदि लेखिदियो भनेपछि दलित समुदाय सम्मानित हुन्छ। आज व्याख्या नै छैन। 1910 को संविधानको व्याख्या अनुसार आज पनि गाउँघरमा जानु, सहर बजारमा कम छ, बुढापाका मान्छेहरू अहिले पनि जातीय विभेद गर्छन्, किनकि उनीहरूले 1910 कै संविधानले परम्परै त्यही पाएका छन्, उनले शिक्षा नै त्यही पाएका छन्, त्यसलाई चिर्ने काम त अहिलेसम्म कसैले गरेको छैन नि। त्यसले गर्दाखेरि दलितलाई हिजो आज अधिकार नदिँदाखेरि पनि दलित भोकले मरेको थिएन, आफ्नो काम गरेर खाएको थियो होइन। तर के छ भने चाहिँ आज प्रेम बेसी नेता भइसक्दाखेरि पनि, अभियान चलाउँदाखेरि पनि अथवा कुनै ठाउँमा एउटा प्रत्येक ठाउँमा पुग्दाखेरि पनि मलाई हेर्ने दृष्टिकोण त दलितै छ नि, अछुतकै रूपले हेर्छन्। त्यसले गर्दाखेरि राज्यले दलित समुदायलाई सम्मानजनक तरिकाले हेर्नको लागि संविधानमा दलितको बारेमा आत्मसम्मानसहितको एउटा व्याख्या गर्नुपर्ने हुन्छ। अनि त्यसपछि के हो भनेपछि दलितले जुन किसिमको अहिले आरक्षण दिएको छ दलितको लागि अपुरो छ। किन भनेपछि जस्तै खसारेले पाएको छ, आदिवासी जनजातिहरूले आरक्षण पाएका छन्। आदिवासी जनजाति खसारे जाति रूपले कहिले उत्पीडनमा पर्यो, राज्यले कहिले उत्पीडनमा पार्यो? कहिले पनि पारेन। दलित समुदायलाई त जानी जानी उत्पीडनमा पारेको छ। त्यो कारणले गर्दा दलित समुदायलाई आरक्षण होइन, हामीलाई के छ भनेपछि विशेष अधिकार दिनुपर्छ केही समयको लागि, 10 वर्ष 15 वर्षसम्मको लागि राज्यको हर क्षेत्रमा विशेष अधिकार दिनुपर्छ भनेर हामीले आवाज उठाएको हो। त्यो आवाजलाई नेकपा माओवादी केन्द्र पार्टीले होइन अध्यक्ष प्रचण्डले स्वीकार गर्नुभएको हुनाले गर्दाखेरि अब म त के भन्छु भनेपछि दलित समुदायको एउटा बारेमा राम्रो सोच्ने, दलित अधिकारलाई स्थापित गर्ने पार्टी माओवादी पार्टी भएको हुनाले सम्पूर्ण दलित समुदायले पनि अब सोच्नुपर्छ भन्ने खालको मेरो सोचाइ पनि रहेको छ।
यहाँले जस्तो गहन विषय उठान गर्नुभयो, जसरी संविधानमै उल्लेख भइसके पश्चात अब त्यसको कार्यान्वयनको चरण र अब सामाजिक स्तर उन्नति पनि गर्नु आवश्यक नै छ। यसका पछाडि माओवादी केन्द्र र प्रचण्डले आफैले गर्न सक्ने कुरा चाहिँ जस्तो राजनीतिक प्रतिनिधित्वको कुरा गर्ने हो भने माओवादी पार्टीभित्र चाहिँ कतिजना चाहिँ दलितले चाहिँ कार्यकारी भूमिका पाए, माओवादी सरकारमा जाँदा कतिजना चाहिँ मन्त्री बने, यो प्रश्न चाहिँ यहाँको मनमा उब्जियो कि उब्जिएन?
अब यस्तो छ हेर्नुहोस्, अब मेन कुरो पार्टीको कार्यदिशा के हो, पार्टीको विचार के हो, त्यो ठुलो कुरो हो होइन। अब प्रतिनिधित्व गर्ने कुराहरू आवश्यक छ, नभएको कुरो होइन होइन। अब मैले अघि पनि भने पूर्ण बहुमतको सरकार माओवादीको बन्नै सकेन अहिलेसम्म पनि होइन। त्यो कारणले गर्दाखेरि अब कतिपय साथीहरूले प्रतिनिधित्व गरे, कुनै समयमा प्रतिनिधित्व हुन पनि सकेन होइन। तर के छ भने चाहिँ माओवादी पार्टीले दलितका इस्यु र एजेन्डालाई सरकारमा गए पनि उठाइरह्यो, कुनै न कुनै रूपले सम्बोधन गरिरह्यो। त्यो कारणले गर्दाखेरि अब हामी नै अब यो पार्टीमा जिम्मेवार भएपछि हामीले पनि घचघचाउनुपर्छ। बच्चा नरहेसम्म आमाले पनि त स्तनपान गराउँदैनन् भनेपछि यति ठुलो पार्टीमा अनि जो उत्पीडित समुदायले बोलेन, आफ्नो अधिकार मागेन, अनि अध्यक्ष कमिसन गएर आफ्ना वर्ग समुदायको बारेमा बोल्न सकेन भनेपछि अब उहाँको पनि त कमसेकम उहाँले पनि धेरै समस्याहरू भइरहेको बेलामा दिमाग त्यति जेलसम्म नपुग्न पनि सक्छ। त्यसैले गर्दा हामीले पनि घचघचाउने कामहरू गर्नुपर्छ। आजको दिनसम्म कस्तो देखिन्छ राजनीतिक दलमा भनेपछि एमाले काङ्ग्रेसमा पनि भातृ सङ्गठन सबै पार्टीहरूमा छन्, तर भातृ सङ्गठनका मान्छेहरूले आफ्नो हक र अधिकारका लागि पार्टीका नेतासँग बोलेको देखिँदै देखिएको छैन। अब यो खालको अवस्था छ। तर के छ अब हामी अब जोडिसकेपछि हामी त नितान्त हक र अधिकारको लागि लागेका छौँ। अध्यक्ष कमिटीसँग हामीले बसेर भोलि सरकारमा गयो अथवा पार्टीको नीति कार्यक्रमहरूमा दलितहरूको कमसेकम बढीभन्दा बढी पार्टीमा प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। भोलि सरकारमा जाँदाखेरि पनि दलितहरूको प्रतिनिधित्व गरेर लिएर जानुपर्छ भन्ने कुराहरूमा हामी सचेत गराउँछौँ भन्ने जस्तो मलाई लाग्छ।
अब अहिले विशेष गरी विभिन्न समयमा उठ्दै आइरहेको विषय जसरी दलितभित्र पनि विभेद छ, दलित जुन रूपले चाहिँ परिभाषा गरिएको छ, एउटा परिभाषाभित्र चाहिँ दलित समुदाय भनेर चाहिँ राखिएको छ, त्यहाँभित्र पनि विभेद छ, त्यसमा पनि दलित पुरुष र महिलाका बिचमा पनि भित्रै विभेद छ भन्ने कुराहरू पनि आइरहेका छन्। यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
एउटा वास्तवमा एकदम जायज कुरो उठाउनुभयो, किनभने दलित दलित बिचमा विभेद छ। मैले अघि नै भने नि, त्यो विभेद गरेर गराउने 1910 को संविधान हो
यो किन जोड दिएको भने यो आन्दोलन प्राप्ति नहुनुका पछाडि कहीँ न कहीँ वर्गीय रूपमा पनि विभाजन छ।
छ, यो छ, समस्या यही छ। दलितको सबभन्दा ठुलो एकता नहुने, यो आन्दोलन सफल हुने मुख्य समस्या भनेको दलित दलित बिचको आन्तरिक विभेद पनि हो होइन। तर के हो भनेपछि दलित समुदायका साथीले बुझ्नुपर्ने पनि कुरा के हो भनेपछि 1910 को संविधानले जो पानी चल्ने जाति र नचल्ने जातिको बिचमा वर्गीकरण गर्यो, त्यस्तै प्रकारले पानी नचल्ने जातिमा पनि फेरि धेरै समूहहरू एकअर्काको पानी नचल्ने बनाइदिए।
त्यसकै कारणले गर्दाखेरि आज पनि दलित समुदायको बिचमा पनि विभेद छ। अलिक पढे लेखेका मान्छेले पनि यहाँ कस्तो हुन्छ, यो हामी बिचको विभेद भनेको हिजो हामीलाई कहिले पनि एकजुट भएर उनको विरुद्धमा हामी आवाज उठाउन नसकौँ भन्ने हिसाबले हामीले विभाजित गरेको यो कुरा हामी दलित समुदायका मान्छेले बुझ्नुपर्ने हुन्छ। तर के छ भनेपछि आजका एनजिओ, आइएनजिओ, राजनीतिक दलहरूले दलितहरूलाई अहिले पनि एकजुट हुन दिएको छैन। दलितका मुद्दा उठाएका छन् तर समाधान गर्नेतिर लागेका छैनन्। त्यसले गर्दाखेरि दलित समस्या समाधान हुन नसकेको कारण यही हो। हेर्नुहोस्, त्यसले गर्दा मेरो विनम्र अनुरोध के छ भने सम्पूर्ण दलित समुदायका साथीहरूलाई कि हामीले हिजोका सामन्तीहरूले, राणाहरूले बनाएको नियम कानुनलाई मानेर हामीले विभाजित हुनु भएन। अब हामी सबै एकजुट भएर आफ्नो अधिकारको लागि हामी अगाडि बढौँ, हामी लडौँ, हामी जुझौँ, तब मात्र हामी अधिकार प्राप्त गर्न सक्छौँ भन्ने खालको साथीहरूलाई यो सन्देश दिँदै राष्ट्रिय दलित मुक्ति अभियानलाई अगाडि बढाएका हौँ। मैले त्यसको बारेमा अध्ययन गम्भीर रूपले अध्ययन गरिसकेपछि दलितको समस्या भनेको के हो भनेपछि हामीले अधिकारको कुरा गर्छौँ। अधिकार त के छ, राज्यले दिन प्रतिदिन केही न केही रूपले दिइरहेको छ, अझ जो पाएको अधिकार कमी छ। तर यसको योभन्दा अगाडि के छ भने चाहिँ दलितको आत्मसम्मान हुनु पर्यो। दलितले म पनि नेपाली नागरिक हो भनेर गर्व गर्ने खालको अवस्था हुनु पर्यो। सबै हामी नेपाली एकजुट भएर हिँड्न सक्ने खालको अवस्था छ। आज दलितहरू अलिकति उत्पीडित समुदाय, जातीय छुवाछुतले पीडामा भएको हुनाले गर्दाखेरि आज विकासको मूलधारमा दलित समुदाय अगाडि बढ्न सकेको छैन। होइन, यो समस्या भनेको राज्यको हो। गणतन्त्र नेपालमा आएर पनि मान्छे मान्छेको बिचमा विभेद भइराख्नु राज्यको कमजोरी हो। त्यसले गर्दाखेरि हामी सबैले के सोध्नुपर्छ भने दलित समुदायका साथीहरूले पनि जातीय छुवाछुत यो कुनै धर्मले अथवा कसैले बनाउनुभन्दा पनि यो हिजोका यी सामन्ती राज्य जसले नेपालको शासन चलाए उनीहरूले अब कुनै पनि नेपाली जनताहरू एक आपसमा नमिलुन्, यिनीहरूमा फुटाउ र राजनीति गरौँ, राज गरौँ भन्ने नीतिअनुसार यो दलित समुदायलाई विभाजित गरेको हो। अब हामी विभाजित नभएर एकढिक्का भएर अगाडि बढौँ। होइन, अब यो मुद्दा हाम्रा मुद्दा राजनीतिक तौरबाट समाधान हुने मुद्दा भएको हुनाले हामीले के छ भने चाहिँ हामी विभाजित भयौँ, फेरि हाम्रो आवाज सशक्त रूपले राज्यले सुन्दैन। हामी एकजुट भयो भनेपछि हाम्रो आवाज राज्यले सुन्छ। हाम्रो आवाजलाई जोरदार रूपले उठाउने पार्टी आजको दिनमा माओवादी पार्टी सिवाय अर्को छैन।
अब अहिले जसरी संविधानमा उल्लेख नभएको पनि होइन, कतिपय जातीय छुवाछुत अन्त्य गर्नका लागि ऐन आए, कानुन आए, होइन, दण्ड सजाएका कुराहरू पनि तोकिएका छन्, कतिपयले त्यो सजायको भागीदार पनि बनिरहेको अवस्था पनि छ। यो पूर्णतया यो जुन अधिकार छ, जसरी चाहिँ जातीय छुवाछुत गर्नेहरूलाई दण्ड सजायको व्यवस्था छ, यो कार्यान्वयनको चरणमा पनि अहिले चाहिँ कहीँ न कहीँ कमी भइरहेको छ भन्ने छ कि के छ यहाँको बुझाइ?
यो कस्तो छ भनेपछि जस्तै अब अहिलेसम्म मलाई लाग्छ जाति छुवाछुतका मुद्दाहरू एक दुईवटा सिवाय सबै मिलोमतोमा समझदारीमा गएका छन्। त्यो जानुको मुख्य कारण के हो भनेपछि ठोस किसिमको राज्यले यसको बारेमा एउटा निकाय पनि बनाएको छैन। होइन, जातीय छुवाछुतका मुद्दाहरू पुलिसमा जाँदाखेरि अब पुलिसमा विभिन्न कारणले गर्दाखेरि कतिपय मुद्दाहरू दर्ता पनि नभएका छन्। दर्ता हुनुभन्दा अगाडि नै दबाब प्रेसरले गर्दाखेरि मिलमिलाप भएर पनि गएका छन्। होइन, त्यो कारणले गर्दाखेरि यी मुद्दाहरू दलितका जाति छुवाछुतका मुद्दाहरू त्यति प्रभावकारीहरू बन्न सकिरहेको छैन। यो जायज कुरो। तर के हो भनेपछि राज्यले यो जातीय छुवाछुत नहुनलाई, यो विभेद नहुनकै लागि दलित समुदाय भनेको अछुत होइन भनेर राज्यले घोषणा गर्नु परेन। यो सम्मानित समुदाय हो। आज पनि दलितका थर गोत्र त खसारेसँगै मिलेका छन्। होइन, सुनार त जात होइन नि, सुनार त पेसा हो, त्यसको आफ्नो थर छ। जस्तै भनौँ बराँड समुदायमा बाहुन भन्ने उनीहरूको जाति होला, तर बाहुनका प्रति जोशी होइन त उपाध्याय, तपाईँको गिरी अथवा विभिन्न किसिमका थरहरू छन्। त्यस्तै दलितमा पनि के छ भनेपछि दलितका पनि आफ्ना थर गोत्रहरू छन्, तर दलितले आफ्नो थर गोत्रहरू लेख्न पाएको छैन। होइन, हिजोको दिनमा जे काम गर्यो फलाम काम गर्ने लोहार भन्थ्यो, सुनको काम गर्ने सुनार भन्यो, कपडा सिउनेलाई दमाई भन्यो, छाला जुत्तालाई सार्की भनिदियो। यो त हिजो सामन्तले दिएको उपमा हो, त्यो होइन कामको आधारले दिएको हो।
कामको आधारमा।
आज ती काम त आज पैसा छ भनेर होइन, आज त ती अरू गैर दलितले पनि त त्यो पेसा अप्नाइसके। अनि हिजो कसैले काम नगर्दाखेरि त्यो काम गरेर मान्छे अछुत बने, आज त्यसमा पैसा छ भनेर त्यो काम त अरूले लगिसक्यो। अछुतको ट्याग त बिचरा ती समुदायलाई अझै पनि लागेको छ नि त। आखिर यो अन्याय हो कि होइन ल भन्नुहोस् त। त्यसले गर्दा कामको आधारले जातीय विभाजन गर्नु, वर्गीकरण गर्नु यो गलत कुरो हो। होइन, आज 21औं शताब्दीमा वैज्ञानिक युगमा पनि देशमा गणतन्त्र आइसक्दाखेरि पनि आज हामीले एउटा उत्पीडनमा परेको समुदाय बिना कारणले एउटा पिल्सिएर मानवीय जीवन व्यतीत गर्न नसकेको समुदायलाई सामाजिक रूपले जुन एकदम अछुत छ, अपमानित छ, अनि त्यो समुदायलाई हामी सम्मान दिन सक्ने, तपाईँ हामी समान हो भन्न सक्ने अवस्था राज्यले सिर्जना गर्नुपर्ने हो। तर राज्यले त्यो गर्न चासो राखेको छैन क्या, त्यसले सबै दोष अहिले राज्यलाई जान्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नै धन्यवाद छ यहाँलाई पनि। कमसेकम टिभी टुडेबाट मेरो आफ्नो आवाजहरू, भोइसहरू सम्पूर्ण नेपाली जनतालाई सुनाउने मौका दिनुभयो। र म नेपाली जनतालाई खास गरी उत्पीडित दलित समुदायलाई के भन्न चाहन्छु भनेपछि हामीले दलितको मुक्ति चाहने हो, अधिकार चाहने हो भनेपछि हामी विभाजित नहौँ, हामी एकीकृत भएर अगाडि बढौँ होइन। नेपाली दलितका लागि आवाज उठाउने, चिन्तन गर्ने, जनयुद्धदेखि नै दलितलाई यी आधारभूत जनता हुन् भनेर महसुस गरेर उनको न्यायको लागि बोल्ने, जातीय छुवाछुतलाई अन्त गर्ने होइन, र जातीय छुवाछुत गर्नेलाई कारवाही गर्ने पार्टी माओवादी पार्टी हो। हामीले एकपटक माओवादी पार्टीलाई विश्वास गरेर पुनः सम्पूर्ण दलित समुदायहरू एकजुट भएर माओवादी पार्टीमा समाइदौँ, माओवादी पार्टीलाई बलियो बनाउँ र माओवादी पार्टीको बहुमतको सरकार बनाउने प्रक्रियामा अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय संयोजक हुनुहुन्थ्यो प्रेम विशी। उहाँसँग रहेर विशेष गरी वर्तमान अवस्थामा दलित समुदायको विशेष गरी राजनैतिक र सामाजिक रूपमा अहिलेको उपस्थिति के हो र विशेष गरी राज्यले गर्नुपर्ने समुदायलाई माथि उठाउनका लागि राज्यले गर्नुपर्ने दायित्व चाहिँ के हो र अहिले विशेष गरी लागू भइरहेका ऐन नियमहरू कानुनहरू चाहिँ कार्यान्वयन नहुनुका पछाडि के के कारणहरू देख्नुहुन्छ लगायतका समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।